मोहन सर, के छ खबर?
हजुर, एकदम गजब।
कुनै बेला यस्तो थियो है, रेडियोमा एउटा आफ्नो आवाज दिँदा कस्तो मन कहाँ पुग्थ्यो होला मन नेम्वाङको?
एकदमै कस्तो नोस्टाल्जिया भन्छ नि, त्यो पुरानो दिन फेरि तपाईँले ल्याइदिनु भयो, धन्यवाद छ तपाईँलाई। अनि धेरै दिन पछाडि फेरि यो कस्तो हुँदो रहेछ भने इन्द्रजी, अब मैले चाहिँ अरूलाई प्रश्नहरू सोधिरहने, जिज्ञासा राखिरहने, अर्काको इन्टरभ्यू लिने, आज दिने ठाउँमा बस्दाखेरि चाहिँ कस्तो कस्तो भइरहेछ क्या।
हो, होइन, यो लिने दिने एकदम बराबर हो, 50-50 हो। यो चाहिँ अब मनसँग मनका कुरा तपाईँले धेरैको कुरा लिनुभयो, तर एउटा तपाईँको आफ्नो कुरो पनि कहिलेकाहीँ दिनुहोस् न भनेर चाहिँ आज बिर्तामोडमा आएको बेला मौकामा चौका मात्रै हाने हो यो।
ल, यो अवसरको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई। अघि भन्नुभएको थियो नि मन कहाँ पुगेको होला भन्दाखेरि, हामी जहिले पनि दर्शक श्रोताहरूसँगै हुन्छौँ, अनि अर्को कुरा जहाँ कार्यक्रममा भेट्दाखेरि पनि दर्शक श्रोताहरूसँगै नै भेट्छौँ। अब यो मिडियाको बारेमा नै हामी एनी टाइम चिन्तन नै गर्छौँ, जस्तो मिडियालाई कसरी टिकाउने होला, कसरी चाहिँ नागरिकहरूलाई श्रोताहरूलाई चाहिँ इन्फर्मेसन दिने होला, इन्टरटेनमेन्ट दिने होला, अनि व्यावसायिक रूपमा आफ्नो मिडिया हाउसलाई कसरी स्ट्रङ बनाउने होला, अनि आफ्नो पर्फर्मेन्सलाई चाहिँ बरकरार कसरी राख्ने होला, कसरी तान्ने होला, खिच्ने होला, यी नै कुराहरूले सधैँ हामीलाई हिट त गरि नै रहन्छ। मेरोभन्दा बढी टाइम त तपाईँले यो मिडियामा दिनुभएको छ, यो त अहिले पनि त्यस्तै फिल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
कुनै बेला यस्तो थियो कि हामी पाटा गोडेको बेला चाहिँ होल्यान्ड रेडियो, फिलिप्स रेडियोहरू चाहिँ होइन, अब एभ्रिडे ब्याट्री, ठुलो ब्याट्री लाएर एउटा बोकेर गाउँमा खेतीपाती गर्दा चाहिँ रेडियो सुन्ने गरेका थियौँ। पछाडि एफएम स्टेसन आएपछि, फ्रिक्वेन्सी मोडुलेसन आइसकेपछि त छ्यापछ्याप्ती भयो।
हो।
अहिले सामाजिक सञ्जाल त्यस्तै छ्यापछ्याप्ती छ, तर धेरै रेडियो स्टेसनहरू बन्द भए। अहिले सामाजिक सञ्जाल व्याप्त छन्, ती पनि अब भोलि गएर केही बन्द हुने अवस्था पनि होला, किनकि त्यसमा धेरै कारणहरू छन्, अब त्यो अहिले नखुलाउँ। तर रेडियो स्टेसनहरू चाहिँ बन्द हुँदा तपाईँलाई अलिकति मन चसक्क हुँदैन? तर अहिले पनि तपाईँ रेडियोमै हुनुहुन्छ अहिले पनि।
स्योर, त्यो एकदमै दुःख लाग्छ, किनकि म त यो रेडियो फिल्डलाई धेरै धेरै धन्यवाद पनि दिन्छु, किनभने मेरो करियर डेभलपमेन्ट, मेरो पहिचान, मैले जिजीविषा भन्छ नि, जीवन जिउने विषय साध्य, यो सबै प्र्याक्टिसहरू चाहिँ रेडियोबाट नै भयो।
हो,
र अहिले रेडियोले नै मलाई, अडियोले नै मैले जति पनि सम्मान पाएको छु या पुरस्कार पाएको छु, केही राशि पाएको छु या अवसर पाएको छु, मेरो घरको भित्तामा चाहिँ सम्मानका पत्रहरू टाँगिएका छन् होला, कहीँ कतै जाँदाखेरि एउटा पहिचानदेखि लिएर अर्को कुरा के पनि भनेदेखि मैले गर्ने कामको अवसरहरू पनि रेडियोले क्रिएसन गरेको कारणले गर्दाखेरि मेरो लागि चाहिँ रेडियो भन्ने फिल्ड चाहिँ मेरो लागि गडफादर हो आजको डेटसम्म है। अब यो यसको मार्केटिङ अरू कुरा त होइन, यसको मार्केटिङ फ्याक्टर चाहिँ निकै नै लो हुँदै आएको छ, day by day, day by day, day by day हुन आएको छ।
हो,
यसमा धेरै कारणहरूमध्ये हामी जो रेडियो प्रड्युसरहरू छौँ अथवा सञ्चालकहरू छौँ या प्रेजेन्टरहरू छौँ, उहाँहरूको पनि केही कमी कमजोरी छ, त्यो आत्मसात गर्नुपर्छ। किनभने हामी समय सापेक्ष स्योर, हामी समय सापेक्ष रेडियोलाई अपडेट गर्न सकेनौँ कि।
हाम्रो धेरै कमी कमजोरी छ।
जस्तो एउटा उदाहरण, तपाईँले अहिले समय सापेक्ष गरिरहनु भएको छ, उतातिर आँगन एफएमको स्टुडियो छ, त्यहाँ अहिले चाहिँ कार्यक्रम चलिरहेको छ, मैले देखिरहेको छु, समाचार बजाइरहनु भएको छ। अब रेडियोकै टेक्निसियन भाइहरूलाई यहाँ अहिले हामी तपाईँले पोडकास्ट गरिरहेको छौँ, यसमा चिन्तन गरिरहेको छौँ।
हो,
अब डिजिटल यति धेरै ग्याजेट्सहरू हेर्नु न, लाइट्सहरू यसरी म्यानेज गरिदिनु भएको छ। यो खालको पना चाहिँ थोरै रेडियो प्रसारकहरूले गरेको छ, जसमा चाहिँ तपाईँले गर्नुभएको छ। म यसको लागि धेरै खुसी। यो पोडकास्टको सुरुवात गर्नुभन्दा अगाडि हाम्रो कन्भर्सेसन पनि हुन्थ्यो, कसो गरौँ, के गरौँ, माइक कसरी राख्न सकिन्छ होइन, हामी सेयरिङ गरिरहन्थ्यौँ।
thank you. एकदमै
मैले तपाईँसँग केही आइडियाजहरू सेयर गरेँ होला, तर त्यसले गर्दा पनि आज यहाँ बोल्ने मौका पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
एकदम एकदम।
अर्को एउटा अल्टरनेटबाट चाहिँ हाम्रो श्रोता दर्शक माझमा फेरि पनि मेरो ओपिनियन, मेरो विचारहरू, मेरो चिन्तन, केही भनाइ चाहिँ पुर्याउन पाइयो।
मोहनजी, यस्तो छ नि, धेरैले चाहिँ जस्तो पाण्डव सुनुवारको रेडियो कमेन्ट्री रेडियोमा सुनिरहँदा चाहिँ राम्रो चाहिँ बोल्छ तर अनुहार चाहिँ उसको म हेर्न चाहन्न कि। It means अब अलिकति उहाँ अलिकति कालो वर्णको हुनुहुन्थ्यो, तर स्वरमा यति मिठास थियो कि होइन।
okay,
फोन इन पनि नेपालमा रेडियोमा बोल्नको लागि उहाँले नै भित्राउनु भयो हङकङदेखि रेडियो नेपालमा।
स्योर,
अहिले चाहिँ हरेक रेडियो स्टेसनले एउटा फोन इन कार्यक्रम बाहेक त सम्भवै छैन जस्तो भइसकेको छ।
हो।
र आवाजबाट चिनिने, तस्बिर देख्दा नचिनिने पनि हुनसक्छ। यस्तो तपाईँको क्षण होला नि, कुनै ठाउँमा जाँदा चाहिँ मान्छे देखिरह्यो अनि भरे टक्कसँगले छेउमा गएर बोल्दा, ओ तपाईँ मन नेम्वाङ हो, तपाईँको आवाज त धेरै सुनेको छु नि भन्ने त्यस्तो अविस्मरणीय बिर्सनै नसक्ने क्षण कतै भेट भएको छ?
यो कति सालतिर हो गजुरमुखी मेला लाग्यो, त्यहाँनिर दीपक लिम्बू, नारद खतिवडा लगायतका साथीहरूसँग चाहिँ हामी गएको थियौँ।
हो, इलाम
त्यो बेलामा खास गरी स्टेज सो गर्न म जान्थेँ, सँगसँगै रेडियोमा चाहिँ कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्ने एउटा त्यो बेला पनि थियो।
चलन हो,
अहिले पनि हामी गर्छौँ, तर त्यो बेलामा चाहिँ एकदमै ट्रेन्डिङमा थियो त्यसरी। अनि म पनि त्यो महोत्सवलाई चाहिँ उद्घोषण सँगसँगै त्यसलाई चाहिँ रेडियोमा पाथिभरा मार्फत, आज पाथिभरा चाहिँ ठ्याक्कै 19औँ वर्षमा लागिरहेछ, आज पौष 5 गते।
शुभकामना पाथिभरा एफएमलाई, तपाईँहरूलाई पनि।
हस्, धन्यवाद यहाँलाई पनि है, सबै रेडियोकर्मीहरूलाई धेरै धेरै शुभकामना है।
हो
अब ठ्याक्कै त्यहाँनिर चाहिँ कस्तो भयो भन्नुहुन्छ भने कार्यक्रम चाहिँ बेलुका हुन्थ्यो, अलिक साङ्गीतिक कार्यक्रम होइन, दिउँसोभरि चाहिँ दिन कटाउनु पर्ने। अनि तल त्यो देउमाईको किनारमा गएर चाहिँ हामी त्यो पाखामा करेसा बारीमा चाहिँ मजाले गुन्द्री गजरा ओछ्याएर चाहिँ हामी गफ गर्दै बसिरहेका थियौँ।
हो
त्यहाँ एकाएक मन नेम्वाङको त्यहाँ चर्चाहरू भए, कुराकानी भए होइन, अननोन केही युवाहरू आएर कुराकानी भए।
ओहो
कुराकानी भइसकेपछि म चाहिँ सुनिरहेको छु, मेरो छेउमा बस्ने एकजना साथीले चाहिँ उहाँ नै हो नि भनेर एकदमै उत्साहित हुनुहुने क्या, एक्साइटेड। मैले चाहिँ उहाँलाई त्यो यसरी तिग्रामा चिमोडेर नभने, परिचय नगर है, यो सार्वजनिक गर्नु हुँदैन, गाह्रो हुन्छ भनिरहेको थिएँ मैले। अनि त्यो भाइले मेरो अगाडि अरूसँग पुरा डिल गर्नुभयो क्या। डिल भनेको मन नेम्वाङ भनेको यस्तो मान्छे त्यस्तो मान्छे, कार्यक्रम सुन्छौँ हामी त फ्यान, एक खालको फिदा मान्छे भनेर मेरै अगाडि चाहिँ राम्रो खालको एप्रिसिएसन गरिरहनु भयो। मलाई यति खुसी लाग्यो त्यो सुन्दाखेरि। अनि भरे मन नेम्वाङ देख्यौँ भने चिन्नुहुन्छ भनेर मेरो साथीले, सँगैको साथी विमल नेपाल भन्ने दमकको साथी हुनुहुन्थ्यो, उहाँले भन्दाखेरि चिन्छु भनेर अलिक बिग सर्ट नै दियो साथीले। तर म त्यहीँनिर थिएँ होइन त। अब हाम्रो नाममा कहिलेकाहीँ उहाँहरू जोडिएर पनि उहाँहरूले पनि एक खालको एप्रिसिएसन होइन, एउटा कदर सम्मान पनि पाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो बेलामा रियलाइज गरेँ। अनि मलाई देखाउनु भयो, भाइ तपाईँ अलिक बिग सर्ट दिँदै हुनुहुन्छ, मन नेम्वाङ यी हुनुहुन्छ, उहाँ नै हो भनेर भन्दाखेरि यस्तो हेर्नुभयो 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 हेर्नुभयो, होइन होला भन्ने खालको कुरा क्या। जस्तो अब मेरो साउन्डको लेभलले गर्दा एक खालको इमेजिनेसन अथवा एक खालको चित्र बनाएको हुँदो रहेछ मानिसहरूले अथवा श्रोताहरूले।
हो हो
अनि ठ्याक्कै मलाई देख्दाखेरि चाहिँ अब गान्टे गान्टे मान्छे, होचे होचे मान्छे, पक्क पुक्क परेको मान्छे होइन, हेर्दाखेरि साउन्डभन्दा बुढो देखियो भन्ने खालको उहाँहरूले चाहिँ एउटा फिडब्याक दिनुभयो, बडा रोचक लाग्यो। अर्को एउटा इन्सिडेन्ट तपाईँलाई म भन्छु। जतिखेर आज हाम्रो दर्शक श्रोताहरू चाहिँ अहिले विश्वभरि पुग्नु भएको छ, जस्तो झापा र मोरङमा चाहिँ हाम्रो भुटानी नेपाली दाजुभाइहरू जो शरणार्थी भएर बस्नु भएको थियो, त्यो बेलामा बेलडाङ्गीमा चाहिँ एउटा ठुलो कन्सर्ट भएको थियो। अनि राजेश पायल राईलाई बोलाइएको थियो त्यहाँनिर।
हो
हाम्रो त्यो पाथिभरा एफएमको टिट फर ट्याट भन्ने कार्यक्रम खुब चर्चित थियो।
प्रोग्राम हो।
अनि मसरु टिम भन्ने थियो, सुशील भाइ पनि अहिले अमेरिकामा हुनुहुन्छ हो, रमेशजी पनि डिबी परेर चाहिँ अमेरिकामा हुनुहुन्छ, म मात्रै यहाँ छु।
तनुजा पनि बाहिरै हुनुहुन्छ, हामी चाहिँ यतै छौँ है,
हामी यतै छौँ है, हामी यो के भन्छ, हामी देश बनाउन देश खान यहीँ बसिरहेको छौँ।
गफ दिइरहेछौँ हामी चाहिँ।
अनि ठ्याक्कै राजेश पायल राईलाई बोलाउँदा भन्दा बढी हुटिङ चाहिँ मसरु टिमलाई हुँदाखेरि भएपछि चाहिँ राजेश दाईले चाहिँ हो, राजेश पायल दाईले त्यो दिनदेखि होइन एउटा रेडियोकर्मीको पनि नेम एन्ड फ्रेम हुँदो रहेछ, एउटा रेडियोकर्मीको पनि छुट्टै खालको क्रेज हुँदो रहेछ भनेर त्यो दिन चाहिँ उहाँले चाहिँ एप्रिसिएसन नै गर्नुभयो क्या।
ओहो, हामी रेडियोवालाहरूको लागि यो छातीमा हात राख्ने दिन है।
ओके।
हो
र अर्को इन्सिडेन्ट पनि छ, तपाईँलाई म जोडिहालौँ। जस्तो पाथिभरा एफएमको वार्षिक उत्सव मनाउँदाखेरि लगभग 20,000 देखि 40,000 अडियन्सहरू चाहिँ इटाभट्टामा, दमकको इटाभट्टा सरस्वती माविमा त्यो मैदानमा त्यति धेरै मान्छे हुँदा ट्राफिक जाम हुँदाखेरि चाहिँ के हुन्थ्यो भने त्यहाँ चाहिँ हामीले मल्टिपल कलाकारहरू बोलाएको थियौँ। बोलाउनु त हाम्रो ब्रह्मजी, शिव परियारजीलाई बोलाएको थियो, यम बरालहरूलाई पनि बोलाएको थियो होइन, विल्सनजीहरू पनि जानुभएको थियो त्यो बेलामा। उहाँहरूलाई भेट्न हेर्न सँगसँगै हामीलाई हेर्नेहरू पनि आउँथे क्या त्यहाँ। त्यो मन कस्तो होला, राधाकृष्ण कस्तो होला होइन, निरु, अहिले निरुलाई मैले सम्झेँ, निरु कस्ती होलिन्, सन्जु राईलाई पनि सम्झेँ यहीँबाट, सन्जु कस्तो होला होइन।
ओहो
अनि अर्जुन केआर भाइ, त्यतिखेरको हामी चाहिँ एकदमै पपुलर, एकदमै हट केक जस्तो भनौँ न, के भने हामी एकदमै धेरै खटिएर गर्थ्यौँ त्यो काम र त्यसको हुँदो रहेछ कदर भन्ने कुरा। उनीहरूलाई हेर्न, प्रजितालाई हेर्नको लागि पनि केही सङ्ख्याहरूमा दर्शकहरू आउनुहुन्थ्यो। अब अहिले जस्तो सामाजिक सञ्जालमा तस्बिर हेर्ने, लाइक कमेन्ट गर्ने, भएन भने गाली नै गर्ने त्यस्तो चलनै थिएन। चिठी लेख्न पर्थ्यो हामीलाई भेट्नको लागि होइन।
ओहो,
अब त्यो एक खालको अर्डिनरी टाइम हो, त्यो फेरि ब्याक हुँदैन, त्यसलाई म एकदमै मिस गर्छु र त्यस्तो कोइन्सिडेन्टहरू निकै धेरै छन्।
त्यो बेला जे थियो एउटा आत्मीयता, अपनत्व होइन, साथीभाइहरू हुन्थ्यो। अहिले चाहिँ धेरै भए छिटो हुन्छ, छिटै जोडिएर छिटै छुट्टिने खालको पनि अहिले छ कि जस्तो नि।
ओके,
मिडिया हाउसहरूको कारणले त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो अहिले चाहिँ कस्तो भयो भने हिजो सदाबहार भनिन्थ्यो, अहिले भाइरल भनिन्छ। चर्चितका कुराहरूमा नि त्यो नाप्ने मापन चाहिँ हिजो सदाबहार भनिन्थ्यो, जस्तो तपाईँले कार्यक्रम चलाउनु भएको विषयहरू सदाबहार हुन्थे, सम्झिरहन्थे, मनमा राखिरहन्थे।
ओहो,
आज चाहिँ ट्रेन्डिङ र भाइरलको चलन छ। अब भाइरल भनेको फिभर जस्तो हो, कति दिन टिक्ने हो, कति दिन हो, खरे जस्तो हो त्यो।
खरे जस्तो।
र अर्को कुरा म तपाईँलाई भनौँ, जस्तो म रेडियो फिल्डमा काम गरेको कारणले गर्दा हामीलाई चाहिँ अब रगतको चिठीहरू पनि आउँथे, रगतले लेखेको, त्यो मान्छेको कुखुराको त्यो चाहिँ त आउँदैन, तर आउँथे। तर अहिले जतिसुकै माया गरे पनि, जति धेरै डिभोटेड भए पनि हाम्रो दर्शक श्रोताहरू, अडियन्सहरू हामीलाई एक्समा पठाउँदा या वाट्सएपमा पठाउँदा या म्यासेन्जरमा पठाउँदा या इन्स्टामै पठाउँदा या टिकटकमै पठाउँदा रगतै त देखिँदैन नि त, त्यो अमिट, त्यो छाप भेटिँदैन। त्यो एउटा गोल्डन एरा थियो भन्ने जस्तो लाग्छ मलाई।
रेडियोको लागि त एउटा मोहन नेम्वाङ मलाई लाग्छ सागर जस्तै हो कि। अहिले पनि रेडियोमा हुनुहुन्छ, रेडियोबाट सुरु गर्नुभएर।
स्योर। एउटा पार्ट टाइम जब होल्डर मैले आज सम्झिनै पर्छ, बिर्तामोडको कञ्चनजङ्घा एफएम, हाम्रो श्रद्धेय गुरुहरूलाई मैले नाम नभनिकन सम्झेँ, उहाँहरूले एउटा अवसर दिनुभयो। अब नेसनल साउन्डमा हामीले भोइस रेकर्ड गरेर हाम्रो भोइस टेस्ट भएको हो है, त्यो टप 7 भित्र पऱ्यो।
ओहो,
टप 7लाई चाहिँ जबको एउटा अपर्च्युनिटी दिने भन्ने कुरा पनि थियो। अब के भन्ने, यसरी हातमा रिल घुमाएर अनि रिल चुडियो भनेदेखि त्यसलाई चाहिँ गम लगाएर टसाएर,
डेन्ड्राइट वा टेपले टालेर, हो,
यस नङ पालिसले के केले टाँसेर हुन्छ गीत सुनाउने, हामी त्यो एराबाट आएको मान्छे। पछि सिडी आयो, सिडी पछाडि अब फेरि चाहिँ पेनड्राइभहरू आयो।
पेनड्राइभ आयो।
आउँदा आउँदै अब आज त युट्युबबाट डाउनलोड गर्नेमा के गर्नुपर्ने, एकै निमेषमा गर्नुपर्ने कुराहरू पनि आयो होइन। त्यो क्षणहरू एकदमै मजा लाग्छ, एकदमै मजा। अनि त्यतिखेर आउने चाहिँ कस्तो भने फ्यान फलोइङ्सहरू पनि एकदमै कस्तो भने डाई हार्ड भन्छ नि, दिल खोलेर आउने क्या, त्यो भेट एकदमै अनुपम। अहिले जस्तो होइन, अहिले त आउने स्मार्टफोन निकाल्ने अथवा एप्पल निकाल्ने, सेल्फी हान्ने, एकछिन पोस्ट गर्ने, भएन भने मेटिदिइहाल्ने, त्यो अहिले क्विक छ। अघि तपाईँले भन्नु पनि खरे जस्तो क्या, इमोसन्स पनि, माया प्रेम पनि त्यो कस्तो भने त्यो स्वाङ जस्तो होइन, त्यो अहिले पनि हामी भेट्छौँ नि त कहीँ कहीँ जाँदा त।
एउटा तपाईँले भनेको कुरो चाहिँ अलिकति मलाई जोड्नु मन लागेको थियो, तर अहिले त्यो प्रसङ्ग नजोडिहालौँ, किनकि अहिले सूचना प्रविधिको विकाससँगै तपाईँले केही दिन अगाडि एउटा स्टाटस राख्नुभएको थियो कि सेल भनेर, डिजिआई मिनी माइक भनेर, कि त्यो किन राख्नुभयो? मैले त्यहाँ पिपी भनेर लेखेको थिएँ त मलाई रिप्लाई नै आएन कि इनबक्समा।
अपग्रेड। ओके, म त्यो स्ट्याटस हालिसकेपछि चाहिँ म आउट अफ नेटवर्क होइन, निकै बेर अगाडि गइसकेँ त्यो बेलामा।
पक्कै हो कि माल बिक्री भइसकेको थियो?
होइन, त्यो बिचमा त्यो मैले फेरि त्यो के भने इन्टरनेट भेट्नुभन्दा अगाडि नै त्यो कारोबार बन्द भइसकेको थियो। अनि त्यसरी चाहिँ भइसकेपछि म तुरुन्त चाहिँ एक ठाउँ गएर चाहिँ नेट भेट्ने बित्तिकै मैले त्यसलाई चाहिँ पहिले चाहिँ त्यसलाई अफ गरिसकेँ। अनि त्यस पछाडि मात्रै अनि तपाईँसँग चाहिँ कुराकानी भयो। त्यो कस्तो भने एउटा ठुलो साइजको अलिकति थियो, अनि अब अलिकति फ्रेस लिनुपर्छ कि अलिक सानो चिटिक्क परेको, त्योभन्दा पनि त्यसको फिचर्सहरू हेर्दाखेरि चाहिँ मिनीको चाहिँ अलि राम्रो रहेछ, क्यारी गर्न पनि अलिक सजिलो रहेछ भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ अपडेट गर्नको लागि चाहिँ रिसेल गरेँ।
तपाईँ त रेडियोको मान्छे, अहिले अडियोसँगै भिडियोमा पनि जाँदै हुनुहुन्छ कि?
हो।
तपाईँ समयअनुसार अपडेट हुने नत्र भए चाहिँ आउटडेटेड भइन्छ भनेर तपाईँ लागि पर्नु भएको छ।
हो, स्योर।
हो?
एउटा कुरा, तपाईँ पनि मेरो एउटा चाहिँ आइडल पर्सन हुनुहुन्छ। म सानो छँदा पनि फोटो खिच्ने काम पनि कहिलेकाहीँ गर्थेँ। त्यो यासिका भन्ने यसरी रिल गरेको हुन्थ्यो नि,
हो हो, बहुत चलाइयो नि त्यो त, हामीले त।
झिलिक्क यतापट्टि आउने यासिका भन्ने थियो नि, त्यो यासिका मैले चलाएको।
हो, यासिका।
अब तपाईँलाई अलिकति क्लु पनि गरौँ, मेरो गाउँठाउँमा म चाहिँ फोटोग्राफी गरेर पनि मेरो पढाइ खर्चहरू निकाल्थेँ त्यो बेलामा। 32 रिलसम्म निकाल्ने, टेपले जोडेर यतापट्टि घाट अड्काउने ठाउँमा चाहिँ एउटा टुक्रा बाँधेर कसरी हुन्छ धेरै।
हो हो, हाम्रो त गुरु नै हो मुखिया प्रोडक्सन हाउस र मेरो अनि गणेश दाईको यो चाहिँ यो क्यामेरा चाहिँ फेरि।
त्यो यासिका भन्ने थियो, हजुरलाई थाहा छ नि।
हो हो,
मलाई लाग्छ त्यतिखेर 2500 पर्थ्यो, तर त्यो इनफ प्राइस हो होइन।
अहिले झन्डै हामीले चाहिँ 16 Pro Max iPhone किने जस्तै हुन्थ्यो नि त्यो बेला त, पैसा कहाँ पाइन्थ्यो र।
क्यामेरा चाहिँ टक्क गलामा गर्दनमा झुन्डाएर हिँड्दाखेरि होइन, बिएमा कत्रो धेरै सेलिब्रिटी हुन्थ्यो क्यामेरा पर्सन होइन, उसलाई त बिच्काउनु हुँदैन, नभए त राम्रो फोटो निकालिदिँदैन भन्ने हुन्थ्यो।
तपाईँले त फेरि कहाँतिर मलाई पनि पुर्याइदिनु भयो यार अहिले त।
फ्ल्यासब्याक। म त्यो क्यारियरबाट आएको। अहिले पनि मलाई कस्तो लाग्छ भने म त्यति आफू आफू चाहिँ फोटो खिच्दैन। अनि अर्को क्यामेरा पर्सनको सबैभन्दा ठुलो दुर्भाग्य भनेको त्यो, उसले हजारौँको फोटो खिच्छ, आफ्नो चाहिँ भ्याउँदै भ्याउँदैन, खिच्दै खिच्दैन। अघि
फेरि इन्ट्रेस्ट पनि लाग्दैन।
तपाईँले एउटा तस्बिर लाउनु भएको थियो नि त, भिडियो यसरी खिच्दै गरेको होइन र?
ओहो, 10 वर्ष अगाडिको।
मैले हजारौँको खिचेँ होला, तर मेरो खिच्ने पनि रहेछन् भनेर धन्यवाद दिएर तपाईँले राख्नु भएको थियो फोटो एउटा होइन।
हो
अब यो फोटोग्राफी चाहिँ मेरो इन्ट्रेस्टिङ पार्ट पनि भयो। अनि म अहिले पनि क्यामेराहरूको बारेमा, माइक्रोफोनको बारेमा, अरू यो हुन्छ नि सफ्टवेयर्सहरू हुन्छ, के के हुन्छ, यसको बारेमा हरेक दिन हेरि नै राखेको हुन्छु म, हेरि नै राखेको हुन्छु। अनि अघि हजुरले भन्नुभएको सवाल चाहिँ के भने अब अपडेटेड हुनैपर्छ सर, अपडेटेड हुनैपर्छ। अब त्यसको लागि म पनि एउटा प्र्याक्टिसमा छु र केही वर्ष अगाडिदेखि मैले क्यामेरा पर्चेस गरेर अनबक्सिङ गरेको भिडियो पनि तपाईँलाई मैले हालेको थिएँ।
हो हो,
अब अहिले म पछिल्लो समयमा चाहिँ डकुमेन्ट्रिजहरू पनि बनाउँदैछु होइन, बायोग्राफिजहरू पनि बनाउँदैछु। त्यसमा साउन्ड दिने, मिक्सिङ गर्ने कुरा मेरो एउटा टिम पनि छ, जस्तो तपाईँको रेडियोको जस्तै मेरो रेडियोमा काम गर्ने भाइहरूलाई मैले एउटा टिम फ्रेममा राखेको छु। उनीहरूबाट अडियोको काम म जति गर्छु, भिडियोको काम पनि करिब करिब तपाईँहरूलाई हेरेर उत्प्रेरित हुँदै अलिअलि चाहिँ गर्दैछु।
अहिले धेरै पोडकास्टहरू आइरहेका छन् होइन, इन्टरभ्यूहरू आइरहेका छन्। सामान्यतया पोडकास्ट चाहिँ अडियोमा थियो, तर नेपालमा आएपछि भिडियोमा पुगिदियो होइन, भिडियो कास्टमा पुगिसक्यो।
भिडियो हो।
अहिलेको तपाईँले सुनिरहनु भएको चाहिँ धेरै ठाउँको यो साउन्ड क्वालिटीहरू चाहिँ कतिको पाउनुहुन्छ कि तपाईँले, कतिको क्वालिटी छ जस्तो लाग्छ कि?
अहिले मैले सुनिरहेकोमा कता कता केही न केही चाहिँ ल्याकिङ छ, स्टुडियोमै बोलेको जस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, अहिले हुन त अब नोइज रिडक्सन गर्नेहरू सफ्टवेयर्सहरू पनि धेरै आएको हुन्छ। जस्तो यो अहिले त तपाईँ र मैले यो बोल्दै गरेको माइकको भ्यालु कति छ, योभन्दा अर्को अझै राम्रो पनि छ।
हो
तपाईँले यहाँ यो एक खालको नोइज रिडक्ट गर्नको लागि जुन एक किसिमको यो यहाँ जुन व्यवस्थापन गर्नुभएको छ त्यस्तो पनि नगर्ने पनि छन्। केही साथीहरू मलाई अझै पनि सुझाव लिन आउँछन् क्या, भन्छन् मैले पनि यसो गर्न आँटेको दाइ, त्यो नोइज रिडक्सन गर्न चाहिँ के के गर्नुपर्छ भन्ने खालको कुराहरू। अब हामी तपाईँ चाहिँ कस्तो भने हामी एकोस्टेड रुम हुन्छ नि स्टुडियोमा जुन, अनि एकोस्टिक रुम बनाउँदाखेरि पनि त्यसलाई जिगज्याग बनाएर साउन्डलाई चाहिँ प्रुफिङ गर्नको लागि नोइजहरू चाहिँ नआओस् भन्नको लागि, इकोहरू नआओस् भन्नको लागि चाहिँ हामीले धेरै प्रयास गर्छौँ।
हो
त्यसैले त्यो अडियो भिजुअलमा पनि अडियो हेर्नुहोस् एकदमै धेरै आकर्षक विषय हो, अडियोमा त झनै हो, रोल एकदमै धेरै हुन्छ। त्यसैले कतिपय साथीहरूले चाहिँ त्यो अडियो भन्ने विषयवस्तुलाई चाहिँ त्यति ध्यान दिएको देख्दिनँ, तर कहीँ कहीँ चाहिँ कतै कतै त चित्त बुझ्दो पनि हुन्छ।
मोहनजी, अब यहाँ धेरै अडियोमा धेरै गरिराख्नु छ, भिडियोमा पनि गइसक्नु भएको छ, तर हामीहरू एउटा त्यो भिडियो तालिममा ट्रेनिङमा नेफेसले दिएको ट्रेनिङमा चाहिँ के भन्थ्यो भने मास्टर अडियो भनेको चाहिँ त्यो आफ्नो सन्तान जस्तै हो कि यदि आवाज बिनाको भिडियोको त काम छैन, एउटा कुरा। दोस्रो कुरो के हो भने भिडियो हामीले खिचिरहँदा जस्तो अहिले बित्नु भएको कोही व्यक्तिहरू, हजुरबुवा अथवा आफन्तहरू जुन भिडियो हेरिन्छ नि, त्यो आवाज छ भने उहाँको आवाज कस्तो थियो, उहाँले दिनुभएको निर्देशन, उहाँले दिनुभएको माया, पारिवारिक माया, त्यो आवाज सुन्दा नि जुन एउटा मिठास अथवा गाली गर्दा पनि एउटा हुन्छ नि त।
हो।
एकचोटि अघि तपाईँले भनेको चाहिँ मोहन नेम्वाङ चाहिँ यस्तो कल्पना गरेको त्यो गजुर मिगमा जस्तो नि, एकचोटि सुन्दा है ओहो यसरी बोल्नु हुँदैछ हाम्रो हजुरबा अथवा फलानु भने जस्तो आवाज त्यति भ्यालुएबल हुन्छ कि। तर अहिले आवाजभन्दा पनि एउटा मोबाइल बोकेर सर खिच्यो, प्रेजेन्टेसन गर्यो, सक्यो, गो भाइरल भने सक्यो, खरे जस्तै त हो नि त्यो त।
ट्रेन्डिङ र भाइरल अघि नै भनियो नि, हामी सदाबहारको बेला जन्मेको मान्छे अथवा त्यो व्यवहार गरेको मान्छे अहिले ट्रेन्डिङ र भाइरलतिर लाग्दाखेरि चाहिँ अहिले सञ्चार माध्यमलाई खास गरिकन अब सामाजिक सञ्जाल होइन, सोसियल मिडिया भएर आइसक्यो, मिडिया अब सोसियल मिडिया भएर आइसकेको छ। र आज देशमा जति पनि अतिरञ्जनाहरू छन्, मान्छेलाई स्ट्रेस छ अथवा कति बनिएका छन्, देउता भएका छन्, कति त्यही देउतालाई चाहिँ दानव रातारात बनाएका छन्, भएका छन्। त्यो मिडियाले भन्दा पनि आज चाहिँ सोसियल मिडियाले अलिक बढी गरे हो कि भन्ने मलाई पर्सनली त्यो फिल हुन्छ। त्यसैले म चाहिँ कुनै पनि कमेन्ट लेख्नुभन्दा अगाडि या पोस्ट गर्नुभन्दा अगाडि निकै नै सोच्छु, सोच्ने कोसिस गर्छु। तर एक निमेष पनि नसोचिकन कतिपय त्यस्तो पोस्टहरू देखिन्छ, अभिव्यक्तिहरू देखिन्छ। त्यसो हुँदा चाहिँ सामाजिक सञ्जालको जुन आगमन भयो, उत्पत्ति भयो, त्यसको डेभलपमेन्ट भयो, युजभन्दा अलिक बढी मिसयुज हो कि जस्तो पनि लागेर आउँछ। यो चाहिँ मेरो पर्सनल कुरा है, यो फेरि मैले कसैलाई पनि आक्षेप लगाएको छैन, सकेसम्म सही तरिकाले प्रयोग गरौँ भनेर पनि भन्छु म तपाईँको सञ्चार माध्यमबाट।
एउटा केही दिन अगाडि एउटा कुरा यस्तो चर्चा भएको थियो कि एउटा मेरो भिडियो चाहिँ भाइरल भएको थियो भन्ने थियो, र त्यो भिडियो के थियो भने एउटा टुडी खेलमा कसैलाई गाली गरेको थियो कि त्यो भिडियो चाहिँ भाइरल भयो, हप्ता दिनसम्म ट्रेन्डिङमा बस्यो भन्ने कुरो भयो। ट्रेन्डिङमा बस्यो तर सामाजिक सञ्जालमा युट्युबमा बस्यो, तर त्यसको एउटा फिडब्याक एउटा सोसाइटीलाई दिने भन्ने कुरो त कसैलाई गाली गरेको छ भने त त्यो त गालीमा नेगेटिभ मात्रै गयो नि, एउटा समाज रूपान्तरणमा एउटा राम्रो एजुकेसन त उसले दिँदैन नि। तपाईँ आज किन एउटा स्टाटस लेख्नको लागि सोच्नुहुन्छ भने तपाईँ त्यो ट्रेनबाट आउनुभयो कि एउटा कुनै स्टोरी लेख्दा, कुनै एउटा रिपोर्ट तयार गर्दा, कार्यक्रम चलाउँदा मैले यो कुरो बोल्नुहुन्छ, यो कुरो बोल्नु हुँदैन भन्ने कुरो ट्रेनबाट आउनुभयो, तपाईँले सोच्नुभयो। तर अहिले चाहिँ यस्तो भइसक्यो कि हामी चाहिँ एकदम नयाँ जेनेरेसन हो, अब हामीले गरेको सब ठिक हुन्छ, ठोक्ने हो भनेर लेखिहाल्ने अनि पोस्ट गरिहाल्ने यो पनि छ नि त। यसले गर्दा रेडियोमा एउटा विश्वसनीयता र एउटा जुन ऊ छ, छिटो आउँछ छिटै जान्छ सामाजिक सञ्जाल होइन, तर एउटा सामाजिक उत्तरदायित्व वहन चाहिँ सामाजिक सञ्जालमा अलिकति कमै भएको देखिन्छ नि, कि त त्यसलाई छुट्याउनु पर्यो नि, त्यो के लाग्छ यहाँलाई?
स्योर। अब मूलधारको मिडियाहरू भनेको त त्यही हो, सेन्सर बोर्ड नै हो होइन। सामाजिक सञ्जालमा राखेका कुराहरू केही अलिकति छिटो आउला अघि हजुरले भने जस्तो, तर पूर्णतया नआएको पनि हुनसक्छ, त्यो अतिरञ्जना पनि आएको हुनसक्छ।
हो।
त्यो सबै कुरालाई भेरिफिकेसन गर्नको लागि चाहिँ मूलधारको रेडियो चाहिन्छ अथवा मूलधारको मिडिया चाहिन्छ।
जस्तो आँगनको समाचार सुन्ने हो क्या, खास के हो भनेर, होइन? अब त्यसमा एउटा हाम्रो इथिक्स पनि छ नि त। हाम्रो आँगन समाचारमा न्युज सम्पादकले, रिडरले समाचार भन्न भन्दा अगाडि धेरै कुरा सोच्नुपर्छ, इथिक्समा रहनुपर्छ। तर सामाजिक सञ्जालमा आउनको लागि त के चाहियो र इथिक्स? त्यो साइबरको जुन नियमहरूले पनि, कानुनले पनि त्यति धेरै अट्याच गरेको छैन। अघि हजुरले भन्नुभयो नि यो भाइरल भन्ने कुरा, आजभोलि चाहिँ रवि लामिछानेको त्यो जुन कस्टडीमा भएकै भन्नु होला होइन, जेल त भएकै होइन, त्यो तस्बिरले अहिले कस्तो माहौल बनाइरहेछ, त्यो के कारणले?
हो,
सामाजिक सञ्जाल नै हो नि त। त्यहाँ मत अभिमत, त्यसमा विमतिका कुराहरू पनि आइरहेको छ। अब त्यो कति सान्दर्भिक हो होइन भन्ने कुरा चाहिँ सामाजिक सञ्जालले चाहिँ तोडमोड गर्ला, तर मूलधारको मिडियाले गर्दैन भन्ने, गर्नु हुँदैन भन्ने पनि मलाई लाग्छ।
पछिल्लो समय सञ्चारकर्मीहरूको एउटा पत्रकारहरूप्रति जुन एउटा सम्बोधन हुने गरेको छ नि, अलिकति पहिले धेरै सङ्ख्या धेरै भइसकेपछि एउटा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ कि। हिजो मात्रै इन्द्र सिंहले एउटा स्ट्याटस लेख्नु भएको थियो, अलिकति त्यो विषयमा के छ?
मैले हेरेँ, मेरो पनि सिनियर हो, दाइ हो होइन, मैले हम्बल अनुरोध उहाँलाई गर्छु। उहाँले म फेरि अर्को कुरा पनि हजुरलाई भने, म उमेरले सानो भए पनि रेडियोमा अथवा यो शब्दको खेती, आवाजको खेती, तस्बिरको खेती र भिडियोको खेती नै गरेर आज पेट पाल्ने भएको नाताले म चाहिँ के भन्छु भने अब एकैछिनमा इमोसनल रूपमा चाहिँ स्ट्याटस प्रयोग नगरौँ कि, त्यो त हाम्रो वर्गलाई भयो, कसै पनि लक्षित गरेर। र अर्को कुरा पनि के पनि हुन्छ भने मैले हजुरलाई पनि एउटा जिज्ञासा राखेँ है त ल।
हजुर,
म पनि एउटा रेडियो जर्नल त भएँ जक्की, म तालिमबाट आएको मान्छे हो, प्रशिक्षणबाट आएको हो, म प्रशिक्षक पनि भएँ। मैले प्रशिक्षण दिएका भाइ बहिनीहरू राम्रो राम्रो ठाउँमा हुनुहुन्छ, मभन्दा अगाडि हुनुहुन्छ, मेरा समकालीनहरू मभन्दा अगाडि पनि हुनुहुन्छ। म रेडियोमै छु, कोसी तरेर जाँदै गइनँ। कति साथीहरू काठमाडौँ जानुभयो, टिभीमा जानुभयो, टिभीमा त्यो बेलामा अफर्सहरू पनि आए लोकल टिभीबाट, म गइनँ, रेडियोमै बसेँ, किनभने मेरो पहिचान रेडियो नै हो भन्ने मलाई लाग्यो है। अघि अघि हजुरले भन्नुभएको थियो नि, अब स्वर्गीय पाण्डव सुनारज्यूको सम्मान स्वरूप उहाँले नै बोल्नुभएको शब्दलाई मैले सापट्टि लिएर अनुहार न दनुहार पाण्डव सुनार भनेर उहाँले आफैले आफैलाई चाहिँ ब्रान्डिङ गर्नुहुन्थ्यो नि होइन, त्यो लाइन एकदमै पर्फेक्ट थियो, सबैको मनमा लागेको थियो, ओहो त्यसै भनिसकेपछि साँच्चै पाण्डव सुनार चाहिँ कस्तो छ होला भन्ने हुन्थ्यो नि त।
हो हो, पाण्डव सुनार, हो हो,
त्यसले चाहिँ उहाँलाई अझ बढी रिटर्न दियो, फाइदा दियो। त्यस्तै म पनि रेडियोकै लागि जन्मेको हो कि बोल्दै जाँदा होइन, टिभीको लागि चाहिँ होइन कि, टिभीमा चाहिँ अलिकति ग्ल्यामर पनि चाहिने। अब पछि समयमा चाहिँ अब युट्युबहरू, सामाजिक सञ्जाल के के आइसकेपछि, फेसबुक आइसकेपछि अब त्यो कमन हुँदै गयो ती कुराहरू, अब इन्फर्मल हुँदै गयो। त्यस कारणले गर्दा अहिले मेरो त्यहाँ प्रवेश हुँदैछ, त्यहाँ आगमन हुँदैछ, मैले त्यो हजुरलाई जानकारी पनि गराएँ। अनि अर्को कुरा मैले अघि भने नि, जस्तो जर्नलिजम पढेर, मास मिडिया नै पढेर जन्मिनु भएको पत्रकार साथीहरू अथवा अग्रजहरू या हामीभन्दा पछाडि आउनुभएको साथीहरू धेरै नै कम हुनुहुन्छ होला जस्तो लाग्छ मलाई है, धेरै नै कम हुनुहुन्छ होला।
स्योर स्योर,
हामी लडेर उठेर दौडेर कसरी हुन्छ बनिएका जर्नलहरू हुन् हामी। हामीसँग त्यत्रो धेरै प्रशिक्षणहरू तालिमहरू पनि नहोला होइन, म चाहिँ त्यसरी भन्छु। र अर्को कुरा कस्तो लाग्छ भने हामी आइरहेको अहिले हामी सँगसँगै रहनुभएका कतिपय साथीहरू चाहिँ ले चाहिँ मिडिया के हो, सञ्चार माध्यम भनेको के हो, यसको इथिक्स के हो, यसको गाइडलाइन कति हुन्छ, यसको कोड अफ कन्डक्ट के के हुन्छ, कति बाहिर जानुहुन्छ या कति भित्र बस्नुपर्ने हुन्छ भन्ने कुराको अलिकति ज्ञान नभएर पनि त्यो अघि विवादास्पद स्ट्याटस जन्मेको हो कि। जस्तो समाचार लेखेर पैसा लिने भन्ने विषय त्यहाँनिर केन्द्रित थियो जस्तो मलाई लाग्छ। पत्रकारले समाचार लेख्नु भनेको उसको धर्म हो, उसको पेसा हो, उसको काम हो, उसको कर्म हो होइन।
हो हो,
त्यहाँ चाहिँ नलिँदा हुन्थ्यो कि होइन? अब ठेट शब्दै भनौँ न, यहाँ कति त म चाहिँ अलिकति इन्टरटेनमेन्ट बेसमै अलिकति गर्ने, अनि तपाईँलाई थाहा छैन मेरो चाहिँ अतिरिक्त भनेको चाहिँ म प्रायः मार्केटिङ गर्छु, मार्केटिङबाट हुन्छ, म ट्रेनिङ दिन्छु, एङ्करिङ गर्छु, होइन, अरू तालिमहरूको संयोजन व्यवस्थापनहरू गर्छु, त्यहाँबाट मेरो आउँछ। म समाचार चाहिँ अलिक कमै लेख्छु, तर समाचार सुन्ने क्षमता चाहिँ मसँग छ। मैले तालिम पनि लेखेँ हो, समाचारका सिनियर्सहरूबाट लेखेँ हो। तर अघि भन्यो त्यो अलिकति त्यसभित्र हामी अलिक गम्भीर छैनौँ कि त्यो लेनदेनका विषयमा, होइन? अब एउटा ठेट शब्द खामे, कहिलेकाहीँ त्यो शब्दहरूले घोत्दो रहेछ क्या,
नयाँ वर्ड आयो खामे।
खामे।
ठिकै छ। अब यो विषयमा पनि होइन, अब सम्बन्धित पक्षले सोधखोज गर्ला नि त यो विषयलाई यहीँ थाती राख्दै अब।
अनि अर्को कुरा मैले यसलाई सुरुमा माफी चाहँदै के भन्यो भने सबै कुराको हल भनेको सामाजिक सञ्जाल होइन, त्यो न्यायालय पनि होइन, कुनै विश्वविद्यालय पनि होइन।
हो,
त्यसलाई त्यसरी पो प्रयोग गरौँ कि।
सही हो। कुराकानी छोटो भनेको तर आधी घन्टा जति हाम्रो बितिसकेको छ मन्जी। अब तपाईँमा अब अन्तिममा मोटामोटी सोध्ने चाहिँ त्यही हो कि तपाईँको केही बाँकी छ भनेर सोधिन्छ नि, तपाईँले पनि धेरै सोध्नुभयो होला कहिलेकाहीँ, यो चाहिँ पुरो भनिदिएको भए हुन्थ्यो।
केही छुट्यो कि भनेर हुन्छ नि त, होइन?
हो हजुर,
हजुरको हामीले धेरै कुराहरू त गऱ्यौँ, तर बाँकी रहेको केही छ भने कृपया।
यो तपाईँको फेरि तपाईँको भन्ने त्यो एउटा चाहिँ तपाईँले एउटा ट्रेनिङमा भन्नुभएको थियो, फेरि हजुरको तपाईँले दिनुभयो कि यो थेगो नि।
त्यो थेगो नहुँदा राम्रो, होइन?
ओहो,
थेगो नहुँदा राम्रो। म त बोल्न सिकाउने मान्छे, अब थेगोलाई यदि रेकर्ड गरिएको छ त्यसलाई काट्नु पऱ्यो भने डिनम्ड भन्छ, होइन? त्यो धेरै कुरा छ।
त्यो तपाईँको भन्ने जति राम्रो थियो, तर अहिले चाहिँ नसुन्नु होला यो तपाईँको भन्ने थेगो।
एउटा जोक्स छ त्यो, एकदमै त्यो इन्टरनेसनल जोक्स छ, त्यो चाहिँ नसुन्नु होला अहिले, गाह्रो हुन्छ।
ओहो, नसुन्नु अहिले।
अब त्यही हो, मोटामोटी 40 कटिहाल्यो।
रमाउने वर्ष सुरु भयो।
अब करिब करिब अप्सन्सहरू पनि बन्दै होला, तर जुन तपाईँ र मैले गरिरहेको कुरा चाहिँ यो हातखुट्टा चलुन्जेल विवेक चलुन्जेलसम्म चाहिँ हाम्रो लागि स्पेस हो। अब यसैमा जवानी त नभनौँ, एउटा युवापन जोस जाँगर पनि खर्च गरियो। अब यसलाई मोडिफिकेसन गर्ने, रिचको एउटा माध्यम के के बनाउने, अब रेडियोमा कति जाने, अनि अरू डिजिटल प्लेटफर्ममा कति आउने, तर सञ्चारकर्मै गर्ने, सञ्चारकर्मै गर्ने, यसैमा रमाउने। अहिलेसम्म पेट पालिएको छ, यसैमा पालिने माहौल बनाउने कसरी हुन्छ। अब यसैलाई एउटा माध्यम बनाएर अगाडि बढिरहने, कति सकिन्छ सञ्चार माध्यमबाट चाहिँ सूचना हुन्छ, समाचार हुन्छ, मनोरञ्जन हुन सक्ला या जानकारी हुन सक्ला या केही न केही दिइरहने भन्ने इच्छा छ।
तपाईँको आगामी दिन पनि त्यो निरन्तरता पाओस् र अझ व्यावसायिकतामा निखार आओस् भन्ने मेरो शुभकामना। मैले दिन त नपर्ने हो, तपाईँले मलाई अडियोको पनि ट्रेनिङ दिनुभएको थियो।
हस्, धेरै धेरै धन्यवाद। अब सबै मान्छे कुनै न कुनै विषयमा स्पेसल हुन्छ। मैले सबै दर्शक श्रोताहरूलाई धन्यवाद दिँदै इन्द्रजीलाई पनि म मेरो आइडल, तपाईँ मेरो गुरु हुनुहुन्छ है। ठिक छ, म अहिले पनि म भन्छु अडियोमा म हजुरभन्दा केही बेटर काम गर्न सक्नु होला, फार बेटर अलिकति, तर डिजिटलमा, क्यामेरामा त भिडियोमा मेरो चाहिँ महाराजा हुनुहुन्छ तपाईँ है, फोटोमा। त्यस कारणले गर्दाखेरि म हजुरलाई हृदयदेखि नै सम्मान गर्छु र अब यो एउटा प्लेटफर्म, एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यहाँको परिवारजनको, यहाँको यो संस्थाको सबैको अत्यन्तै बढी सफलताको कामनासहित म सबैलाई नमस्कार गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद। हस्।